दर्शकबिन, केही दिन अगाडि सामाजिक सञ्जाल युट्युब र फेसबुकमा एउटा समाचार आयो, पोखरा 15 को पटनेरीमा हिन्दू र मुस्लिमको बीच झडप र भयो हात हालाहाल। र आज यही विषयमा म यो पोखराको पटनेरी तपाईले देख्न सक्नुहुन्छ, पोखराको पटनेरी बजार तपाईले देख्न सक्नुहुन्छ। म यो ठाउँमा चाहिँ आइपुगेको छु। वास्तवमा चाहिँ भएको चाहिँ के थियो यो कुराहरू बुझ्न र यहाँको स्थानीयसँग बुझ्नलाई त्यो दिन के कस्तो अवस्था चाहिँ सिर्जना भएको थियो त्यो बुझ्न म यहाँ आइपुगेको छु। दर्शकबिन, यो तपाईले देख्नुभएको पटनेरी बजार, यहाँ 30% इसाईहरू र 70% हिन्दूहरू अति नै मिलेर एक आपसमा बसेको चाहिँ यो चाहिँ ठाउँ हो। तर यो ठाउँमा हिन्दू र क्रिस्चियनहरूको झडप नभएर बाहिरबाट आएको जुन यहाँको स्थानीयले भन्नुभएको छ, यहाँ नजिक सिद्धेश्वर मण्डल, सिद्धेश्वर भजन मण्डलको केही अलि उच्छृङ्खल, उहाँहरू सबैजना होइन, केही विशेष केही व्यक्ति जो यहाँ जो हिन्दू र क्रिस्चियनहरू बसेको शान्ति चाहिँ खलबलाउनलाई, धार्मिक सहिष्णुता खल बनाउनको लागि यहाँ उनीहरू चाहिँ आइपुगे र एउटा के न्युलाई चाहिँ लिएर आयो भने तपाईँलाई दर्शकमा देख्न सक्नुहुन्छ, यो खोलाको अलिकति माथि एउटा चाहिँ खाली भाग, त्यहाँ चाहिँ क्रिस्चियनहरूको दाहिने साइडतिर समाधिस्थल छ भने देब्रे साइडतिर हिन्दूहरूको समाधिस्थल चाहिँ छ। र यहाँको जनप्रतिनिधि, यहाँको अध्यक्षहरू, यहाँको ठुलाबडाले पहिल्यैदेखि नै यो क्रिस्चियन र हिन्दूहरूले आधा आधामा आफ्नो आफ्नो समाधिस्थल, आफ्नो आफ्नो रीति र आफ्नो आफ्नो परम्परा अनुसार गर भनेर भनिएको चाहिँ छ। र दाहिने साइडतिर क्रिस्चियनहरूले दफन गर्नुहुन्छ भने देब्रे साइडतिर हिन्दूहरूले चाहिँ जलाउनुहुन्छ। त्यही क्रिस्चियनहरूको समाधि स्थललाई टार्गेट गरेर यहाँको जुन सिद्धेश्वर भजन मण्डलको केही व्यक्तिहरू त्यो जग्गालाई उनीहरू हस्तक्षेप गर्नको लागि केही समूहहरू चाहिँ त्यहाँ आइपुग्नु भयो। आइसकेपछि यो कुरा हिन्दू र यहाँको क्रिस्चियनहरू बसेकोलाई चाहिँ असहनीय भयो। दुवैजना चाहिँ जानुभयो, त्यसपछि त्यहाँ हात हालहालको सिर्जना भयो र उहाँले भन्नुभयो क्रिस्चियनहरू यो हाम्रो पवित्र स्थल, धार्मिक यो पवित्र स्थल समाधि स्थलमा एकै ठाउँमा समाधि स्थल बनाउँदै होइन, हामी पवित्र जाति हो भनेर उहाँले यो कुरा न्यु खोज्दै क्रिस्चियनहरूलाई भन्नुभयो, तिमीहरू तल तपाईँले देख्न सक्नुहुन्छ दर्शक, तल यो जुन सेती बगेको छ त्यहाँ एक घन्टा पनि त्यहाँ लास राख्न सक्दैन, लास ठान्ने ठाउँै छैन, खन्ने ठाउँै छैन, त्यस्तो ठाउँमा चाहिँ राख भनेर भन्नुभएको रहेछ। र त्यहाँ जुन समय छैन, यो कुरा चाहिँ असहनीय क्रिस्चियनहरूलाई पनि मन परेन, हिन्दूहरूलाई पनि मन परेन। र त्यसपछि हात हालहालको चाहिँ सिर्जना चाहिँ भयो। र त्यसपछि यहाँको स्थानीयहरू, क्रिस्चियनहरू, हिन्दूहरू र त्यो उच्छृङ्खल उग्र समूहबाट हातपात भइसकेपछि केही घायल हुनु चाहिँ भयो र त्यसपछि प्रहरी प्रशासन चाहिँ आयो र सबै जति झगडाहरूलाई मत्थर चाहिँ बनायो। र त्यसपछि अहिले उहाँले त्यहाँ तपाईँले देख्नुभयो, त्यहाँ जानुभयो भने त्यहाँ खम्बा गाडेको पनि ठाउँ तपाईँले त्यहाँ देख्न चाहिँ सक्नुहुन्छ। उहाँले केही किल्लाहरू खम्बाहरू ल्याउनु भएको रहेछ त्यो खाली ठाउँ जग्गालाई घेर्नको लागि। मेन टार्गेट चाहिँ क्रिस्चियनहरूको समाधिस्थललाई गरेर उहाँ आएको उहाँ बुझिन्छ। र यो घटना यति घटना घटिरहँदाखेरि अहिलेसम्म यहाँको प्रहरी प्रशासनहरूले त्यस्ता किसिमको उच्छृङ्खल अपराधीहरू जुन धार्मिक सहिष्णुता यति राम्ररी यहाँ चाहिँ क्रिस्चियनहरू र यहाँ हिन्दूहरू हुनुहुन्छ, यति राम्रो सद्भाव छ, यहाँ यति राम्रो चाहिँ मिलेर यहाँ चाहिँ बस्नु भएको चाहिँ छ, यहाँ कुनै झगडा छैन, केही चाहिँ छैन। यो यहाँको जुन धार्मिक सहिष्णुता उहाँहरूको हिन्दू र क्रिस्चियनहरूको बसेको बस्तीको शान्ति चाहिँ खलबलाउनको लागि केही उग्र समूह, उच्छृङ्खल समूह आएर त्यो गरेको घटना यहाँ बुझ्नमा आएको छ। दर्शकवृन्द आउनुहोस्, आज हामी यही घटना के रहेछ भनेर हामी घटनाको स्थलमै गएर यहाँको विशेष गरेर यहाँको हिन्दू साथीहरू, यहाँको हिन्दू दाजुभाइहरू, यहाँको स्थानीय हिन्दूमा आस्था राख्नेहरूसँग गएर आज हामी कुराकानी गर्नेछौँ र उहाँले आफ्नै मुखबाट बताउनुहुनेछ वास्तवमा भएको के हो। दर्शकवृन्द आउनुहोस्, अब हामी घटनास्थलको रिपोर्टमा जाने चाहिँ छौँ, आउनुहोस्।